भोलि
होइन शर्मिलाजी, ठ्याक्कै तपाईँमाथि के आरोप छ भने तपाईँ दोहोरो चरित्र देखाउनुहुन्छ अरे, यता पहललाई पनि ठिकै पार्ने र उता उ गरेर पहललाई फसाउँदै हुनुहुन्छ, अर्थात् पहलको पक्षमा बोले जस्तो गरेर पहललाई भित्र हाल्न तपाईँको महत्त्वपूर्ण भूमिका छ।
आलु यसो गर्नु नआउने फेरि रिस उठ्छ फेरि मलाई।
आरोप लगाइराख्नु भएको छ नि तर।
के कुरा गरे भने कि आरोप कसले लाग्यो भने के आरोप के हो भने के त्यस्तो कुरा नआउने रिस उठ्ने। एउटा कुरा पल्सा भनेको निर्दोष व्यक्तिको, अब कानुनमा गएको कुरा अब हामीले निर्दोष भन्न पनि नहुँदो रहेछ। पललाई मैले भेटेको छु, पललाई मैले राम्रो तरिकाले भेटेको छु। कतिपयले भनेछ अरे पललाई भेट्न दिएन शर्मिला।
होइन शर्मिला हो, ठ्याक्कै तपाईँलाई म भनिदिन्छु, तपाईँ चाहिँ त्यहाँ गएर गेटमा गएर टिकटक बनाएर भिडियो खिचेर फर्किनु भयो, तपाईँले भेट्न पाएन।
एउटा पलको फ्यामिलीले नै पललाई भित्र सडाउँदैछ। कुनै पनि कानुनमा गएको कुरा होइन। एउटा कुरा कानुनमा गएको कुरामा हामी,
होइन तपाईँ परिवार विरुद्ध किन लाग्नुभयो शर्मिलाजी?
म त एउटा कुरा कस्तो भने
तपाईँले त परिवारले तपाईँलाई पैसा उठाएको आरोप लगाएको थियो, त्यसैले हो।
त्यो प्रमाण छैन, म रेको कुरा गर्दिनँ। त्यो मासु भातमा म पनि परेको छु, मैले पनि खाएको छु एक चाक होइन, मैले खाएको तर त्यो पछि थाहा भयो कि पलको नाममा चाहिँ खाएको अरे भनेर मैले पछि थाहा भयो कि खाइसकेर थाहा भयो, किनकि त्यो ग्रुपमा त्यो हुलमुलमा खायो, खाँदा खानेकुरामा त्यस्तो कुरा गर्ने भने मैले कतिजनालाई खुवाउँदै हिँड्छु, म खाएको कुरा गर्दै हिँड्ने त।
तपाईँले पनि मासु भात खानु भएको छ। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अभियानकर्मी समाजसेवी शर्मिला ऐबा हुनुहुन्छ। पछिल्लो समय लामो समयदेखि विवाद पहल शाहको विषयमा निकै चर्कियो। कतिपयले शर्मिला ऐबालाई पैसा खाएको आरोप पनि लगाए र सामाजिक सञ्जालमा जुन रूपमा चर्को रूपमा पहल शाहको पक्षमा आवाज उठ्थ्यो त्यो आवाज पनि बन्द भयो र शर्मिला ऐबा पनि हराइन् भनेर कतिपयले आरोप लगाएको छ। के हो वास्तविकता? विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ शर्मिला।
नमस्कार सबैजनालाई, आरामै छु।
के छ, सन्चै हुनुहुन्छ? शर्मिलाजी, तपाईँलाई विभिन्न मिडियाहरूले आरोप लगाए, कतिपयले त तपाईँको टिकटकका क्लिपहरू हालेर पनि शर्मिला ऐबाले पहल शाहको नाममा चन्दा उठायो अर्थात् पैसा उठाएर अहिले मिडियामा बोल्न छोड्यो भनेर अझै पनि खेदो खनिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
एउटा कुरा त्यो जुन मेरो बारेमा नराम्रो विकृति निकाल्ने जुन विष्णु बोरा भाइ पत्रकार, त्यसलाई म पत्रकारै भन्दिनँ, त्यो भनेको चाहिँ एउटा पत्रकार भनेर म त्यसलाई सम्बोधन दिन्छु। मैले कतिचोटि त्यसलाई भेट्नको लागि, त्यो भाइलाई भेट्नको लागि पनि मैले आग्रह गरेको थियो। म केही समय अगाडि भण्डारा भन्ने ठाउँमा पनि मैले उसलाई 3.5 घन्टासम्म कुरेको थियो। मैले के भन्छु भने यदि मैले गलत गर्छ भने कतिपयले त भनेको छ नि जनमती अस्पतालबाट शर्मिला वाइबाले 8 लाख खायो भने आरोप पनि आएको छ यहाँ, कतिपय पल्साको नाममा ठगेको भन्ने आरोप पनि आएको छ। रेको कुरा होइन कि प्रमाण चाहिन्छ। बिना प्रमाणमा बिना प्रुफमा कसैलाई ब्लेम लाउनु हुँदैन। दुई चारजनाले मेरो बारेमा मिडियामा भुक्यो अरे, दुई चारजनाले मेरो मिडियामा मलाई विरोध गरेर भनेको त्यो नर्मल कुरा हो मेरो लागि, कुनै पनि यो ठुलो कुरा होइन।
तपाईँले पहल शाहको नाममा पैसा उठाएर अहिले चुपचाप बस्नुभयो भने चाहिँ चुपचाप बसिया हो तपाईँ?
तपाईँले देखेछ? देखेको किन?
पहल शाहको पक्षमा त बोल्नुहुन्न अरे।
पल्साको पक्षमा अझ पनि हिजो पनि मैले इन्टरभ्यू दिएको छु, आज पनि दिइरहेको छु। पलको पक्षमा त म निरन्तर तरिकाले लागिरहेको छु नि। पलको लागि जतिको योगदान गर्ने व्यक्ति को छ त? म छु यहाँनिर। कतिजना नायक हिरोहरूले भन्छ मैले पलको लागि 25 लाख के अरे तिरे, खर्च भयो मेरो यो भन्छ। कतिपय नायक हिरोहरू गएर उहाँ दमौली जेलमा चौकी अगाडि होटेलमा गएर पैसै नतिरेर आज कतिपय के अरे सुन्ने के के भनेर गएर त्यहाँ खाना खिचेको पैसा तिरेको छैन। तर मैले त प्रत्यक्ष पत्रकारहरूलाई पनि मैले आफ्नो तरिकाले खाना खुवायो, रमाइलो तरिकाले हामीहरूले आन्दोलन गऱ्यो। म त त्यो तरिकाले हिँडिरहेको छु त। मलाई चाहिँ कसैले पनि ब्लेम नलाउँछ। जो आफू गतिलो छैन, जो आफ्नो माथि दुनियाँभरिको कुरा छ, त्यो मान्छेहरूले त्यस्तो ब्लेम लाउन सक्दैन भने। एउटा कुरा पल्सा भनेको निर्दोष व्यक्तिको, अब कानुनमा गएको कुरा अब हामीले निर्दोष भन्न पनि नहुँदो रहेछ। मैले यति कुरा चाहिँ मैले बुझ्यो, किनकि पल्साले बलात्कार नगर्दाखेरि पनि पल्सा अहिले उहाँ अहिले दमौली कारागारमा बसिरहनु भएको, जेल जीवन बिताइरहेको छ। त्यो कारणले गर्दा त्यो कुराले एकदमै दुःख लाग्छ मलाई, किनकि एउटा कुरा पललाई मैले भेटेको छु, पललाई मैले राम्रो तरिकाले भेटेको छु। कतिपयले भनेछ अरे पललाई भेट्न दिएन शर्मिला।
होइन शर्मिला ऐबा हो, ठ्याक्कै तपाईँलाई म भनिदिन्छु, तपाईँ चाहिँ त्यहाँ गएर गेटमा गएर टिकटक बनाएर भिडियो खिचेर फर्किनु भयो, तपाईँले भेट्न पाएन।
एउटा कुरा कस्तो भने पत्रकारज्यू, म चाहिँ त्यहाँ गेटमा गएर टिकटक बनाउन चाहिँ गएको होइन, नपत्याइ त्यहाँ गएर एउटा रजिस्टर हुँदो रहेछ, त्यहाँनिर शर्मिला वाइबा भेट्न आएको हो कि होइन भने त्यहाँ त पर्छ चाहिँ त्यो डायरीले बोल्छ, त्यहाँको रजिस्टर हुन्छ, त्यहाँनिर बोलिहाल्छ।
यथार्थ कुरा भन्नु।
तर म चाहिँ भेट्न गएको, शनिबार पनि कसैलाई भेटघाट थिएन, तर म त्यो दिन जाँदाखेरि चाहिँ बेलुका साँझ म चाहिँ भेटाएर मजाले पललाई भेटेर म आएको, किनकि मैले उसलाई जे थियो मैले त्यो सोधेको, तपाईँको कारणले गर्दाखेरि म जेल गयो पलजी, तपाईँको कारणले गर्दा मलाई यस्तो भयो पलजी, तपाईँको नाममा हामीले पैसै उठाएको छैन, हामीले आरोपहरू लागिरहेछ पलजी, तपाईँको आफन्तले नि तपाईँलाई भित्र हाल्न खोजेको छ पलजी। मैले भनेको, मैले खुल्ला तरिकाले भनिदिएको। हिजोको दिनमा सन्तोष देउजाले मामाले चाहिँ उहाँ गएर चाहिँ 5 गते फैसला गरौँ, यो हाम्रो मान्छे छ त्यहाँ पार्नुपर्छ भन्दाखेरि उसैको बहिनी उसैको दाजुभाइले नमानेको, त्यो कारणले गर्दा मलाई के लाग्छ भने पलको फ्यामिलीले नै पललाई भित्र सडाउँदैछ। कुनै पनि कानुनमा गएको कुरा होइन, एउटा कुरा कानुनमा गएको कुरामा हामी,
होइन तपाईँ परिवार विरुद्ध किन लाग्नुभयो शर्मिलाजी?
म त एउटा कुरा कस्तो भने
तपाईँले त परिवारले तपाईँलाई पैसा उठाएको आरोप लगाएको थियो, हो।
त्यो पलको परिवारले त मलाई पैसा उठाएको आरोप त मलाई कुनै एङ्गलले पनि लगाएको छैन। यो कुराले म उठ्नु पर्ने कारण पनि छैन। मैले उसलाई पलको दाइ कि के भनाउँदासँग एकजनासँग चाहिँ मलाई फोन गरेको थियो, म दमौली थियो त्यतिखेर, उसले मलाई कल गरेर बहिनी
पैसा चाहिँ कसले उठाए ठ्याक्कै भनिदिनु। तपाईँको टिकटकको भिडियो भाइरल भएको थियो नि,
पलको नाममा पैसा उठाएन चाहिँ म भन्दिनँ, उठायो होला कुनै संस्थाहरूले कुनै दिन पलसँग पुरा सहकारी गरेर हिँड्ने संस्थाहरूले चाहिँ उठाएर पनि मासु चिउरा खाएको हामीलाई थाहा छ त्यो चाहिँ होइन।
कसले उठाए ठ्याक्कै, को को छन् यसमा संलग्न?
तर म त त्यो मसँग सुन्नु, मसँग त्यो प्रमाण छैन, म रेको कुरा गर्दिनँ।
कसले आज नाम तोकिदिनुहोस् ठ्याक्कै, आज को नाम
त्यो मासु भातमा म पनि परेको छु, मैले पनि खाएको छु एक चाक होइन, मैले खाएको तर त्यो पछि थाहा भयो कि पलको नाममा चाहिँ खाएको अरे भनेर मैले पछि थाहा भयो कि खाइसकेर थाहा भयो, किनकि त्यो ग्रुपमा त्यो हुलमुलमा खायो, खाँदा खानेकुरामा त्यस्तो कुरा गर्ने भने मैले कतिजनालाई खुवाउँदै हिँड्छु, म खाएको कुरा गर्दै हिँड्ने त।
तपाईँले पनि मासु भात खानु भएको छ।
पलको नाममा पैसा ठगेको एक रुपियाँ पनि प्रमाण ल्याउनुहोस् न तपाईँहरू, मैले भन्दैछु त।
त्यसो भए पलको नाममा चाहिँ तपाईँले मासु भात चाहिँ खानु भएको छ।
एकचोटि त्यो पनि कहाँनिर खाएको थियो, पछि पो मैले त्यही बहिनीहरूले भनेर ए पलको नाममा खाएको अरे भन्ने कुरा गरेको थियो। अनि त्यसपछि मलाई त थाहा भएन, त्यसपछि केही पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने अब पलको कारणले गर्दाखेरि मेरो घरबारै बिन भयो, मेरो अर्को सबै कुरा ऊ भइरहेछ, त्यो कारणले गर्दाखेरि म चाहिँ पललाई के भन्न चाहन्छु भनेको तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू हामी नै हो, म पनि हो र धेरैजना पनि हुनुहुन्छ। धेरैजनाले सपोर्ट गर्दै जाँदाखेरि चाहिँ पललाई रिहाई गर्नुपर्छ, पललाई चाहिँ राम्रोसँग रिहाई गर्नुपर्छ, समान तरिकाले चाहिँ हाम्रो अदालतले उसलाई रिहाई गर्नुपर्छ भन्ने माग पनि राखेको हो। हामी जेल नेल पनि परेको, कतिपयले चाहिँ बाहिर भुकेर कुकुर जसरी भुकेर पललाई भेट्न दिन्न कि पलको कारणले हामी जेल जान्छ कि भनेर लुकेर हिँड्ने धेरैजना पनि मैले देखिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै पलको लागि लागि परेको। भोलि
होइन शर्मिला चाहिँ ठ्याक्कै तपाईँमाथि के आरोप छ भने तपाईँ दोहोरो चरित्र देखाउनुहुन्छ अरे, यता पललाई पनि ठिकै पार्ने र उता उ गरेर पललाई फसाउँदै हुनुहुन्छ, अर्थात् पलको पक्षमा बोले जस्तो गरेर पललाई भित्र हाल्न तपाईँको महत्त्वपूर्ण भूमिका छ।
आलु जस्तो गर्नु नआउने फेरि रिस उठ्छ फेरि मलाई।
आरोप लगाइराख्नु भएको छ नि, तर
के कुरा गरेँ भने कि आरोप कसले लाग्यो भने के आरोप के हो भने के त्यस्तो कुरो नआउन, रिस उठ्ने रिस उठ्ने।
रिसाउनु भएन।
तपाईँहरू यही मिडियाले गर्दाखेरि त्यो पल जेल गएर थाहा भन्नुभयो। हामीले त राम्रो राम्रो कुरा गर्छौँ, तपाईँहरूले आँडे आँडे कुरा गर्छ, अनि लास्टमा चाहिँ
होइन, हामीले के गर्यौँ भन्नुहोस् न शर्मिलाजी, तपाईँले भन्नुभएको थियो मैले चाहिँ त्यो बहिनी नाबालिका बहिनीसँग पनि भेटेँ, अब यो कुरा टुङ्गिन्छ।
नाबालिका बहिनीले त राम्रो बहिनी दिइरहेको छ, उसले त राम्रै गरिरहेको छ नि, पल छुट्नुपर्छ होइन, मैले त अरूको उचापमा अरूको उसमा मैले बोलेको भनेर उसले बिचरा बयान दिइसक्यो त। अब योभन्दा उसले के गर्नु पऱ्यो, बिचरा गरिरहेको छ त। अब उसलाई कति समाजले नराम्रो भनेको छ, उसको उस्तै हो भने त्यो नानीको बिहे नै हुँदैन, उस्तै हो भने उसलाई कसैले विश्वासै गर्दैन, उसलाई चरित्रहीन भनेर मान्छेले औँलो उठाइसक्यो भने चाहिँ ऊ अब उसले त राम्रै गरिरहेको छ नि। अब दुर्गेशले पनि राम्रै बयान दिएको छ। अब कुन एकजना दुई तिनजना भागेको छ अरे तिनीहरूले पनि अब भागेको मान्छेहरू आएर बयान दिनु पऱ्यो। पललाई त म त त्यसको नाम पनि थाहा छैन।
ती भागेको मान्छे को को हुन्छ पल शाहको?
यो तिन चारजना यो डिजाइन के अरे एउटा प्लान गर्नेहरू ती दुईजना कि तिनजना चाहिँ जान्छ अरे तनहुँ कारागार अगाडि जान्छ अरे, अदालतै नपुगिकन भाग्छ अरे, त्यो चाहिँ सुनेको छु मैले, त्यो कुरा सुनेको छु।
जुन रूपमा शर्मिलाजी तपाईँ त्यहाँ गइरहँदाखेरि तनहुँ पुगेर भेटिएर बाहिर आएर जुन टिकटक लाइभमा बस्नु भएको थियो त्यतिखेर तपाईँको टिकटक लाइभको क्लिप काटेर धेरैले मिडियामा हाले, त्यसमा तपाईँले भन्नुभएको थियो पल शाहलाई यस्तो यस्तो आवश्यकता छ भनेर भन्नुभयो, यो के हो?
एउटा यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु है। म त्यहाँ पुगेको थियो शनिबारको दिनमा, म 4 बजे त्यो पललाई भेट्न गएको थियो र म त्यहाँ जाँदाखेरि चाहिँ पललाई मैले सिधै सोधेको, तपाईँलाई आर्थिक कमजोरी छ, जनताहरूले त धेरैले तपाईँलाई दिन्छु भनेको छ सर, के हो भन्दाखेरि उसले मलाई अहिले त मलाई एकदमै गाह्रो छ, तर म आफै भन्छु शर्मिलाजी यो कुराले गर्दाखेरि मेरो ऊ पनि भयो, तपाईँलाई छ भने त तपाईँ भन्नु, तपाईँको के को बदनाम हुन्छ भनेर मैले यो कुरा पनि गरेको थिएँ उसलाई। म कुनै पनि बनाउने कुरा गरेँ मसँग म सिङ्गल गएको होइन नि, मेरो घरमा बस्ने एउटा कविता अधिकारी बहिनी साथी मेरो त्यो गएको थियो, त्यसै त्यहाँको आमा समूह गएको थियो, हामी मात्रै तिन चारजना अलरेडी गएको थियो कि हामीले कुनै कुरा बनाउने पनि कुरै छैन। पल र म मजाले भेटेँ, उसले मेरो भिडियो हेरेको रहेछ, ल शर्मिलाले धेरै सपोर्ट गरेको तपाईँलाई भनेर धेरै पुलिसहरूले पनि उसलाई देखाउँदो रहेछ मेरो भिडियो। म त उसँग प्रत्यक्ष तरिकाले भेटेर आएको छु नि। यहाँ त त्यस्तो चुत्ता छ कि जुन पलले जसलाई फोन गर्छ, जसलाई साथी भन्छ, जसलाई भाइ भन्छ, जसलाई इष्टमित्र भन्छ, त्यसले नि पलको लागि नबोलिदिनु है, पल फस्दैछ तपाईँहरूको कारणले गर्दाखेरि भनेर।
तपाईँलाई भन्यो पलको लागि नबोलिदिनु भनेर, तपाईँलाई भन्यो त्यो?
म त कहाँ भन्नु, त्यो पलको साक्य त भाइ त विष्णु बोरा कि के भन्ने एउटा पत्रकार तर साक्य भाइ भनेर पुरै मिडियामा आएको छ त, त्यो मेरो भिडियो हालेर भाइरल हुनु खोज्यो त शर्मिला भनाउँदी भनेर त्यसलाई चाहिँ के भन्नु, त्यसलाई त भेट्यो भने त म रामधुलै गर्छु, म त सिधै मिडियामै भनेको छु त म मिडिया भन्छु। यस्तो नचाहिँदो विज्ञप्ति निकाल्ने पत्रकारहरूलाई त छोड्नु हुँदैन। पत्रकार भनेको दायित्व के हो, सञ्चारकर्मी भनेको के हो? आजको दिनमा फुर्बा तामाङको इन्टरभ्यू लिएर ऋषि धमला लिएर के पायो? लास्टमा चाहिँ ऊ प्रेस काउन्टरमा उसलाई मुद्दा हाल्यो, के भयो? उसको इज्जत रह्यो?
एउटा के अरे एउटा अन्तर्राष्ट्रिय मिडिया, एउटा नेताको मात्रै मिडिया इन्टरभ्यू लिनुपर्ने ठाउँमा कहाँको बुढीको गर्लफ्रेन्डको भोलि गएर ऋषि धमलाकै काण्ड आउनु सक्ला यस्तो कुराहरू गर्दाखेरि। अनि ताइना दुईको इन्टरभ्यू लिएपछि अहिले विवादमा को तान्यो, मिडियाहरू तान्यो। त्यो एउटा सत्य कुराहरू मात्रै छापिदिनु क्या तपाईँहरूले। म पहलको लागि एकदमै निरन्तर तरिकाले म लागि परेको छु। जसले मलाई पैसा खाओस् भन्यो, चाहे पैसा दियोस् भन्नुहोस्, प्रमाण ल्याउनु, त्यसको 1 को 2 दिने मेरो काम छ, म दिइदिन्छु। र मलाई कसैले पनि
तपाईँले त्यसो भए पहलको नामबाट एक रुपियाँ पनि खाएको छैन।
एक रुपियाँ पनि एक रुपियाँ एक सुक्का पनि खाएन। ल मेरो पैसा यति खर्च भएको छ त्यो मलाई थाहा छ। अस्तिको दमौली जाँदाखेरि मसँग दुईजना मिडियाकर्मी गएको थियो, म नाम लिन चाहदिनँ।
लास्ट टाइम कहिले भेट भयो? अब अलिकति कुरा
अस्ति भर्खर यो असार महिना मैले भेट भयो, म 11 गते गएको थियो, 11 गते नै मैले भेट भयो होइन। म शनिबार गएको थियो, शनिबारमै मैले उसलाई भेट भयो। भएपछि म दमौलीमा गएको थियो, खर्चहरू मैले गरेको थिएँ, कहाँ पहलको पैसाले म खर्चले गएको होइन, त्यत्रो होटेलमा बस्यो, त्यत्रो खायो हिँड्यो, सबै खर्च मैले गरेको। किन पहल मेरो बाउपट्टिको होइन, मेरो आफ्नो, उसलाई मैले सपोर्ट गरेको। एउटा निर्दोष व्यक्ति यार, एउटा नेपालको चर्चित हिरो भन्दैमा उसलाई मैले सपोर्ट गरेको छु होइन। एउटा नेपालमा जो समाजसेवी गर्ने एउटा राम्रो कतिजनालाई उद्धार गरेको मान्छेलाई भनेर मैले उसलाई सपोर्ट गरेको त, नभए पहललाई म सपोर्ट गर्नु कारण किन त? कतिपय कुराहरू मैले सुन्नमा आएको छ, पहलकै साथीहरूले भन्छ पहल बेलुका भएपछि रक्सी नभई हुन्न रे, बेलुका भएपछि केटी नभई हुन्न भन्ने कुरा पनि आएको छ। त्यो त जसलाई पनि हुन्छ, त्यो त आक्रोश, त्यो सेक्सलाई त यति ठुलो चाहिँ किन लिन्छ के केटीले?
तपाईँलाई त्यो कुरा चाहिँ कसले भन्यो ठ्याक्कै भन्नुहोस्।
अब त्यो पहलकै नजिकै मान्छेले भन्यो रक्सी नभई हुन्न रे, केटी नभई हुन्न रे पहललाई भनेर बदनाम गर्दै हिँडिआयो कि। त्यो केटी पनि चाहिन्छ, केटालाई केटा चाहिन्छ, केटीलाई केटी चाहिन्छ, त्यो प्रकृतिले बनाएको कुरा हो। त्यो भगवान्ले नि केटा र केटीलाई गर भनेर दिए भाँडो दिएपछि त हामीले त गर्ने त हो नि। अनि किन यो पहललाई चाहिँ दुनियाँभरिको आरोप लगाइरहेको छ कि? पहल एउटा निर्दोष व्यक्ति हो कि, पहललाई रिहाई गर्नु पऱ्यो कि। हिजोको दिनमा पहललाई बलात्कारी भन्यो भने आजको दिनमा त्यो बहिनीले के अरे समीक्षा बहिनीले आफ्नो बहिनी फेरेको छ, त्यो बहिनीलाई पनि आफ्नो गरी खान दिनु पऱ्यो। त्यो बहिनीले गल्ती गर्नु नगरे, उसको उमेर सानो छ, उसले गर्यो, तर त्यो उमेर सानो छ भन्दा उसलाई मैले उमेर सानोमा राखेको छैन, तर ऊ नाबालिका भएको कारणले गर्दा पहल रेप केसमा परेको हो नि त।
होइन शर्मिलाजी, ठ्याक्कै पछिल्लो समय कतिपयले भन्ने थियो असाढभित्र छुट्छ भनेर न्युजहरू आए छ्यापछ्याप, तर यो असाढ बितिसक्यो।
यस्तो यो त पहलको जो जो पनि त्यहाँ छ नि फ्यामिली भनाउँदा, यो मलाई त फ्यामिली भनेपछि यो हाउ एकदमै ऊ भइसक्यो। पहलको फ्यामिलीले पनि राम्रोसँग सपोर्ट गरेको छैन। जो जसले पहलले फोन गर्छ त्यो त्यो व्यक्तिले पनि पहलको लागि नबोलिदिनु होला है, पहललाई गाह्रो भएको छ भन्ने, अनि पहलको लागि आन्दोलन गर्ने व्यक्तिहरू पनि सेलाएको छ, त्यो बुढी बुढी आमाहरू रुँदै बोलेको त्यो कुराहरू पनि सेलाएको छ। अलिकति आक्रोश आउनु पऱ्यो कि पहलको साथीहरू कुन दुलोमा गएर लुक्नु भएको छ। पहलको नाममा त हजार लाखौँ पैसा उठाए तपाईँहरू आफैले नि, यो कुरा पनि मैले सुन्नमा आएको छ। जुन दिन मसँग प्रमाण हुन्छ, जुन दिन मसँग प्रुफ हुन्छ, त्यो दिन मैले भण्डाफोर गर्नेवाला छु। किनकि मलाई जति पनि आरोप आएको छ नि त्यसको त म भरपाई त मैले दिइरहेको छु नि। जस्तो मैले इन्टरभ्यूबाट भनिरहेको छु मैले कुनै पैसा खाएको छैन, जब सिर्फ चाहिने भए चाहिँ भन्नु है पहलजी भनेर मैले त्यति कुरा गर्दाखेरि मलाई आरोप भन्यो कुनै पत्रकार भनाउँदाहरूले चाहिँ शर्मिला वाइबाले पैसा उठाउँदै दमौली गएर भन्ने आरोप पनि लायो। त्यो पत्रकार अहिले मेरो अगाडि आउन सके छैन। त्यस
हजुर शर्मिला, अनि यो पछिल्लो समय केसहरू छिटो टुङ्गिन्छ भन्दा भन्दै धेरै बितिसक्यो, अब के हुन्छ त?
अब त साउन महिना पनि लाग्यो, साउन महिनामा कुनै पनि पेशी चढ्दैन, एउटा साधारण तारिक चल्छ यो, किनकि वर्षौँदेखिको एउटा नियम पनि रहेछ। त्यो कारणले गर्दाखेरि यो पल्सा यो साउन महिनामा पनि छुट्न जस्तो मलाई लागेन, कम्तीमा पनि 4-5 वर्ष राख्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
4-5 वर्ष तपाईँले कहाँबाट सूचना पाउनुभयो?
त्यति लाग्छ। किन मैले सूचना पाउनु भन्दा नि मान्छेलाई फसाउने नि यही तरिकाले कि आज भन्छ भोलि भन्छ पर्सि भन्छ, अब उसलाई उसको सबै कुरा गइसक्यो, पहलको सबै कुरा गइसक्यो, लास्टमा गएर पहललाई चाहिँ भित्रै राख्ने भित्रै राख्ने त्यो षड्यन्त्र भइरहेको छ कि। पहल एउटा निर्दोष व्यक्ति हो। आज पहल जेलमा छ, पहलको लागि भेट्नको कुनै पनि सेलिब्रेटी त्यहाँ गएर मुन्ट्याएको छैन, कुनै पनि सेलिब्रेटी गएर त्यहाँ मुन्ट्या खाने क्या हिजोको दिनमा, कुनै पनि सेलिब्रेटीलाई भोलि केही भयो भने कुनै पनि सेलिब्रेटीलाई के अरे उ गर्दैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु, पहल आज दुःखमा छ, त्यही भएर हामीले साथ दिएको हो पहललाई होइन। भोलिको दिनमा पहल रिहाई हुनैपर्छ र पहलको लागि हामी एकदमै लागि परेको छ। म जेल नेल पनि पऱ्यो, हरेक दुःख पनि गऱ्यो, पहलको लागि मैले विभिन्न आरोप पनि मलाई आइरहेको छ, कता के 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 पैसा खाएर प्रमाण छ भने त ल्याउनुहोस् न, मैले भनिरहेको छु त। बिना आधारमा बिना प्रुफमा किन बोल्छ क्या पत्रकारहरू चाहिँ? राम्रो मिडिया हो भनेर बिना आधारमा ट्याक्क हाल्नु पर्यो कि हावातारीमा मिडियामा आएर मात्रै पनि भएन होइन। म त त्यो भन्छु, मलाई कसैले आरोप लाउँछ भने मलाई म त त्यो कमेन्टहरू म इग्नोर गर्ने मान्छे, मलाई त्यो कमेन्ट।
हजुर शर्मिलाजी, जुन रूपमा पूजा शर्मा पनि पहल केसमै जोडिएर निकै चर्चा,
को पूजा शर्मा भने तपाईँले? को पूजा शर्मा?
चिन्नु भएको छैन?
म चिने को नायिका?
नायिका पूजा शर्मा त्यत्रो चर्चित फिल्म बनाइराख्नु भएको छ,
ए अँ चिनेको छु हल्का। ए अस्ति भर्खर त्यो अस्ट्रेलिया हलको कुरा गर्नुभयो नि तपाईँले, त्यो फिल्मको विषयमा होइन, आमा दुइटैको फिल्म हो यहाँ गरेको थियो नि त्यो हिरो नि, उसको त के कुरा, फिल्म चलाउनको लागि उसले त्यो गरेको के। म त यस्तो लाग्छ कि यो नेपालमा अहिले कानुन, अहिले नेपालको कानुन यस्तो
पहलको न्यायको लागि बोले होइन उहाँ?
पहलको न्यायको लागि कहाँनिर बोल्यो, कुन आन्दोलनमा आयो? पहल जेल परेपछि फिल्म चल्दैन भनेर चल्दैन भनेर चाहिँ रोको चाहिँ मैले देखेको छु। पहलको लागि कुन आन्दोलनमा आएर कतिखेर चाहिँ कहाँ के गर्यो उसले, ल भन्नुहोस् न। म त एउटा कुरा के भन्छु भने पहलसँग खेल्ने जति पनि हिरोनीहरू छ, जति पनि उनीहरू छ, यिनीहरू चाहिँ बल्ल ठिक्क भयो, पहलले मलाई बिहे गरेन त्यसलाई जेल हाल्यो ठिक्क भयो भनेर बसिरहेको छ हिरोनीहरू सबैजना के
सबैलाई आनन्द आइरहेछ भित्रभित्रै, तपाईँले भन्नु खोज्नु
आइरहेको छ नि। कानुनमा के भुत्रको कानुन, हाम्रो नेपालमा के कानुन छ?
अनि त्यसो चाहिँ नभनिदिनुहोस् न।
एउटा समीक्षाले बहिनीले चाहिँ मैले कसैको उसमा आएर बोलेको हो भनेर उसले बिचरा बयान फेरेपछि चेन्ज गरेपछि त पल रिहाई हुनुपर्ने हो नि त। कुनै पनि फिल्म लाइनको कुनै पनि हिरोले, कुनै पनि राजेश हमालले, कुनै पनि रमेश उप्रेतीले, दिलीप रायमाझी, निखिल उप्रेती, निखिलको पनि दुईवटा बिहा भएको हो नि त। कुनै कतिपय हिरोनीहरू सबैको दुईवटा दुईवटा बिहे छ नि, कोही कोहीको मात्र। नेपालमा राम्रो हिरोनी भनेको मलाई निर्ता सिंह लाग्छ, एउटा विपना थापा लाग्छ, अनि एउटा झर्ना थापा लाग्छ, के अरे जलसा लाग्छ मलाई। र एउटा कुरा कस्तो भने कुनै पनि हिरोनीहरूले, कुनै पनि हिरोहरूले चाहिँ पहलको सपोर्टमा बोलेको छ त बलात्कारी भनेर ट्याग लगाइदिएछ। किनकि यिनीहरूको हिजोको दिनमा यिनीहरूको थोपडा बिक्री भएन, पहल दुनियाँ ठाउँमा वा वा भएपछि चाहिँ अनि यो फिल्मको हिरोनीहरूले केही गरे त गरेन नि त। त्यो कारणले त पहल शाह जेल गएको त यो फिल्मको हिरो हिरोनीहरूलाई चाहिँ आनन्द आएको छ, यो सिधै भनिदिन्छु म त, आनन्द आएको छ यिनीहरूलाई त। पहल आजको दिनमा जेल गयो, आहा अब यसको फिल्म चल्दैन भने पहल शाह झन् 5 वर्ष निस्के पनि 10 वर्षबाट जेल निस्के पनि पहल शाह जतिखेर पनि हिरोको हिरो हुन्छ, भोलि गएर राई समाल जस्तै महानायक हुन्छ र पहल शाह। यो चाहिँ म ग्यारेन्टी ठोकिदिन्छु, किनकि पहल शाह एउटा राम्रो व्यक्तिको, पहललाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र कतिपयले पहलको लागि नबोल भन्छ, किन नबोल्नु, म त पहलको लागि प्रशस्त तरिकाले बोल्छु, जसैको अप्ठ्यारो परोस् मलाई मतलब छैन। हिजोको दिनमा पहलको लागि जेल पनि गएको हो र म हिजोको लागि पहलको लागि मैले 1 लाख रुपियाँ धरोहर पनि तिरेको हो र पहलको लागि अझ पनि मैले मुद्दा खेपिरहेको छु, अझ पनि म पहलको लागि चाहिँ हिँडिरहेको छु, अझ पनि अदालतबाट नबोल्नु है भन्दाखेरि म बोलिरहेको छु। हालो नबोल्नु भन्ने कुरा आएको छ नि त, म त बोल्छु, म सत्य बोल्नु हेर्नु सर, मैले सिधै हेर्नु श्रीमान, म सत्य बोल्नुको लागि त म यहाँसम्म आउँछ भने म सत्य बोलेर म मेरो जीवन काट्न चाहन्छु, म बोल्छु, मैले भनेको छु।
अदालतबाट नबोल्नु भनेको छ तपाईँले?
किनकि यो कानुनी प्रोसेसमा गएको, नेपालमा यदि कानुनै भइदिएको भए कति हत्यारा कति बलात्कारहरूलाई त कसैलाई पनि फाँसी दिएको देखेको छैन, कसैलाई पनि सजाय दिएको मैले देखेको छैन। यहाँ त जो जो छ जो जो छ के के छ, कहिले रवि लामिछानेको पैसा खायो भने आरोप आउँछ यार। को को अभियन्ता भनाउँछ चाहिँ आफ्नो माइत जानको लागि चाहिँ, आफ्नो माइत जानलाई आफ्नो फर्स्टचोटि ससुराले गएको भनेर चाहिँ त्यहाँ चाहिँ भएभरको कसरी लगेर त्यहाँ थुपार्यो, अनि अहिले चाहिँ हामीलाई आरोप आउँछ यार। के तालको आरोप हो यो? जनमती अस्पतालको लागि पैसा हिनामिना भएको छ, 10-15 लाख रुपियाँ भएको छ। त्यो मैले चाहेँ भने म नामै खुलाएर भन्न सक्छु, फेरि समय आयो भने फेरि कतिजनाले हिनामिना गरेको छ भने एकजना व्यक्ति एउटा लेडिजले हिनामिना गरेको छ, सबैले विश्वास गरेर त्यही मान्छेलाई उ गर्यो। हामीबाट त डलर पैसा छ नि, डलर, त्यो डलर सिक्का पैसा पनि लगेर रवि लामिछानेको फाउन्डेसनमा लगेर गरेको, तर त्यो पैसा कहाँ गयो कि रवि दाइले त्यो पैसा कहाँ गयो त? आजको दिनमा यो पैसाको कुरा आउँछ नि मलाई रिस उठ्छ कि जनताहरूले त्यत्रो खाइ नखाइ गरेर पठाएको पैसा चाहिँ त्यो न जनमती अस्पतालै बन्यो न कुनै, न अहिले आफै पार्टीमा लाग्नु भएको छ दाइ, आफ्नो स्वतन्त्र पार्टी खोल्नु भएको छ, ल पैसा त्यहाँ पनि वान वान लाख के अरे हजार रुपियाँ हजार रुपियाँ उठाएको अरे, कता कता त्यो यत्रो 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 बिल्डरहरू, यत्रो त्यो को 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 खुट्टा भाँचेकोहरू सबैजना त्यो बडीगार्ड बन्नु गएको अरे। अहिले त पुरा बेलुका भएपछि बियर पार्टी रक्सी पार्टी हुन्छ अरे अहिले त रविलाई।
शर्मिलाजी, जुन रूपमा तपाईँमाथि बारम्बार चौतर्फी रूपमा आरोप, तपाईँ विवादमा मात्रै किन तानिनुहुन्छ? ठ्याक्कै
म सत्य बोल्छु, म विवादमा मलाई यस्तो, मलाई त्यो चुल्टे मुल्टे यो कता जगल्टे सकल्टेको कुरामा पनि विवादमा तानेको थियो, कता यो चाकमा फम्लाउनेहरूसँग नि मलाई विवादमा मलाई केही फरक पर्दैन। एउटा कुरा म कस्तो हो भने म सिधा, कोही जाँड खाएर हुँ रुन्छ, कोही मकै घारीमा गएर त्यस्तोहरूको गरे पनि विवाद, त्यो मलाई केही फरक पर्दैन। म एउटा सत्य बोक्ने व्यक्तिको, कसैले पनि आम जनतालाई म के भन्न चाहन्छु, शर्मिला वाइबाको आग्रह छ तपाईँलाई, कसै मुलाले जेल के अरे यो देश बनाउँदैन है, न रवि दाइले, न कुनै अभियन्ता बनाउँदाले, न कुनै त्यो कसैले पनि बनाउँदैन, न मैले पनि बनाउँदैन। I mean मैले नि चाहे भने मैले पनि कुर्सीको लागि पैसै किन्नु भने, मैले कुर्सीको लागि किन्नु भने म पनि पैसा खर्च गरेर प्रशस्तै किनेर मान्छेले आक्रोशित गराएर म पनि गर्न सकिन्छ कि। तर कसैले पनि देश बनाउँदैन, आफ्नो लागि आफै लड्ने हो है, आफ्नो लागि आफै लड्ने। कुनै पनि अभियन्तालाई एक कप चिया पनि नखुवाउने, कुनै पनि अभियन्तालाई एक रुपियाँ काहीँ उ नगर्नु छ कि। यो अभियन्ता भनेको चाहिँ अहिले नेपालमा चाहिँ एकदमै यो अभियन्ताको नाममा चाहिँ एक नम्बरको चाहिँ राजनीति भएको छ। अब यिनीहरूले कुटे खाने दिन आइसक्यो, त्यसपछि कोही राप्रतमा छिरेको छ, कोही कता छिरेको छ, कोही कपाल बाँध्दै बाँध्दै उहाँ बाजुरामा चुनावमा ओइ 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 गर्दै उड्दै हिँडेको छ, कोही कता राप्रपामा छिरेर कता मैले राजीनामा दिएँ भनेको छ, कोही राप्रपाको प्रमुखले कोही कोही आफ्नै राप्रपाभित्रबाट उसलाई 3 चोटि कारवाही गरेको भन्ने कुरा आएको छ यहाँ। त्यो कारण यो अभियन्ता बनाउँदाहरू चाहिँ मलाई चाहिँ फिटिकै मन पर्दैन। मेरो अगाडि त यो तिनैजना आउँदैन, यो तिनैजना आउँदैन। यो नेपालको चर्चित अभियन्ता 3जना छ, यो तिनैजना मेरो अगाडि पर्दैन। यिनीहरू भनेको अन्तिममा यस्तोहरूको कुरा गर्दा कि अन्तिम र सन्धिमा नआयो कि तपाईँ चाहिँ यस्तोहरूको कुरा गर्नुपर्छ कि कुनै पनि आशा नलिनु होला।
अब हामी अन्तिममा छु शर्मिलाजी।
मेरो पनि नलिनु, मलाई नि गाली गर्नु तपाईँहरू कमेन्टमा, तपाईँहरूले मलाई गाली गरेर केही फरक पर्दैन मलाई यो कमेन्टसँग मलाई कुनै पनि डर छैन। ल भन्नु।
ठिक छ, अब तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा हेरिरहेको दर्शकलाई म के भन्न चाहन्छु भने मेरो चाहिँ मैले चाहिँ हरेक कुराहरू मैले बोल्दै आउँदाखेरि मेरो हरेक विभागहरूमा चाहिँ तानिन्छ, किनकि म एउटा सत्य बोल्ने व्यक्ति हो। हिजोको दिनमा शर्मिला वाइबाले आजसम्म सत्य बोलेको भएर म यहाँसम्म आएको छु। त्यो कारणले गर्दा म चाहिँ आज गएर कुनै कुनै छ कि अभियान त के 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 भनाउँदो रहेछ क्या, एउटा के के छ कि यिनीहरूको टिमै छ एउटा है, के गर्छ भने एउटा फोटो कसैले हाल्दैला है, एउटा फोटो कसैले के गर्दैन, एउटा फेसबुकी अभियन्ता हो कि यिनीहरू भनेको, एउटा राष्ट्रपति अभियन्ता, एउटा फेसबुकी अभियन्ता, 2 लाख 3 लाख फलोवर्स भयो भने यिनीहरू चाहिँ राजा त्यो हिमालयन सोध्छ आफूलाई आफूलाई। त्यो कारणले गर्दा म के भन्छु भने कुनै पनि न रवि दाई न कोही न कोही, रवि दाईले अहिले पार्टी खोल्नु भएको छ, सायद मलाई लाग्छ होला, मलाई कुनै पनि यो केही पनि होइन, एउटा भ्रम हो, एउटा जनताको एउटा आक्रोश हो, कसैलाई कसैलाई केही गर्ने होइन। हामी तपाईँ हामी भनेको हाम्रो लागि अधिकारको लागि हामी आफै लड्नुपर्छ, हामी आफै ढोक्नुपर्छ। त्यो कारणले गर्दा कसै कसैको विश्वास नगरिदिनु होला। यदि रवि दाईले पार्टी खोलेर राम्रो राम्रो विभाग तरिकाले लगेर राम्रो लयतिर लगेर राम्रो जनतालाई गर्छ भने सपोर्ट गर्नुहोस्, नत्र भए जुनै आए पनि कानै चिरेको हुन्। र म चाहिँ त्यही भन्न चाहन्छु, हिजोको दिनमा पहलको लागि पनि म धेरै लडेको मान्छे हो। हिजोको दिनमा पहलको लागि म धेरै योगदान गरेको मान्छे, पहल निस्किनुपर्छ धेरै लागि परेको मान्छे, मैले आफ्नै घरको काण्ड पनि मैले बाहिर ल्याएको मान्छे हो। त्यो कारणले गर्दा चाहिँ आम जनताहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ जे लाग्छ त्यही कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु। र हस् त सबैलाई हस्।
हस्, धन्यवाद।